सहकारी ठगी प्रकरणमा रासपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान जारी रहेको छ। हालसम्म कास्कीको सूर्यदर्शन सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम प्रवाह भएको भन्दै बयान लिइसकिएको छ। अब पर्साको नयाँ पाइला सहकारीको बयान लिन बाँकी रहेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही दिन कास्कीको पोखरा लगिएको थियो। त्यो बेलादेखि दशैं र तिहारको बीचमा बाहेक रासपाका कार्यकर्ताहरू आन्दोलित बनिरहेका छन्। उनीहरूको एकसूत्रीय माग हिरासत बाहिरै राखेर अनुसन्धान हुनुपर्ने र सहकारी पीडितहरूको रकम फिर्ता हुनुपर्ने रहेको छ। संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनमा औल्याइएका 40 सहकारीको करिब 87 अर्ब रकममा राज्य उदासीन रहेको र सहकारी पीडितको पैसा फिर्ता गर्नेमा कुनै पनि योजना नल्याएको भन्दै रासपा आक्रामक बन्दै गएको देखिन्छ। पछिल्लो समय उल्टै आफ्ना सभापतिमाथि हिरासतभित्रै पनि धरपकड हुने गरेको रासपाको आरोप रहेको छ। सरकारी वकिलको कार्यालय चितवनमा बुधबार करिब 12 घण्टा बयान लिई बिहान साँझको खाना समेत बयान कक्षमै खुवाएर सोधपुछ भइसक्दा पनि मध्यरातमा लामिछानेलाई कास्की लगिएको प्रति रासपा असन्तुष्ट बनेको छ। कानुनविदका अनुसार हिरासतमा बसेको व्यक्तिको पनि मानवाधिकार हुने भएकाले यो शैली हुनु विडम्बना हो।
जोडिन्छ मानव किन मिनिमम बाँच्न पाउने अधिकार त ह्युमन राइटले नै ग्यारेन्टी गर्यो। चाहे कैदीलाई बनायो भन्दा के खानै नदिएर बाथरुमै नदिएर राख्न पाइन्छ र मानवीय संवेदना अधिकार छ। यति भन्दाखेरि हाम्रा प्रहरीहरू पनि पहिला जस्तो जुन पञ्चायतकालमा जस्तो या त्यसपछि पनि टर्चर दिएर प्रमाण लिएर झुटो बयान गर्ने दिन चाहिँ गए, किनभने उनीहरू पनि बडो संवेदन, भोलि चाहिँ कुनै ठाउँमा पिटियो, कुनै ठाउँमा मानसिक तनाव दिएर कोही पुष्टि भने त्यो प्रहरीहरू पनि कारवाहीको दायरामा आउने हुनाले त्यो चाहिँ प्रहरीले हो अलिकता चाहिँ प्रहरीको बायसनेस हुन सक्ला, तर हाम्रो प्रहरीले अरूले सोचेको जस्तो एकदमै मान्छे तपाईँलाई मानसिक रूपमा गलत तरिकाबाट चाहिँ गर्छ जस्तो लाग्दैन।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले पहिला सुन अनि थुनको नीति अख्तियार गर्नुपर्ने बताएका छन्। जसरी कंग्रेसका धनराज गुरुङलाई बाहिरै राखेर बयान लियो, सोही प्रकृतिको मुद्दामा मुछिएका लामिछानेका हकमा पनि त्यही तरिका लागू हुनुपर्ने उनको तर्क छ। कानुन सबैका नजरमा बराबर हुने भएकाले सही प्रयोग हुनुपर्ने उनको भनाइ छ।